नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादको लागि आज हाम्रो साथमा हुनुहुन्छ पायोनियर पब्लिक स्कुल, जुन कपन हेन्डबल ग्राउन्डसँगै रहेको छ र सो स्कुलका फाउण्डर प्रिन्सिपल राजन श्रेष्ठ यति बेला मेरो साथमा हुनुहुन्छ। र विशेष गरी यो नयाँ शैक्षिक सत्रमा विद्यार्थीहरूले किन पढ्ने पायोनियर अथवा किन रोज्ने भन्ने विषयगत कुरामा हामी केन्द्रित रहन्छौँ। अब क्रममा उहाँसँग जोडिन्छौँ। राजन सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुर, धन्यवाद श्याम सर।
व्यस्तता कतिको चुलिएको छ सर? अब नयाँ शैक्षिक सत्र पनि सुरु भइसक्यो।
हजुर, व्यस्तता बढेकै छ होइन। हुन त अब शैक्षिक सत्र 73को चाहिँ अन्त्य भएर अब 74 को चाहिँ अहिले स्टार्टिङ हुँदैछ। बिजी त अब हामी यो क्षेत्रमा भइसकेपछि हरदम नै बिजी नै हुन्छौँ र पनि विशेष गरी चाहिँ यो अब अहिले चैत वैशाख जेठ चाहिँ अझ विशेष रहने गर्छ। त्यो हिसाबले एउटा स्कुलको प्लान र पोलिसी बनाउने होइन र अरेन्जमेन्टदेखि लिएर अरू कुराहरूमा जस्तै यही एक्टिभिटिज, स्कुलकै एक्टिभिटिजहरूमा चाहिँ अहिले व्यस्त रहेकै अवस्था छ सर।
अब नयाँ वर्षको सुरुवातसँगै नयाँ शैक्षिक सत्रको सुरु भइसकेको छ। अलिकति अब 2073 साललाई पनि सम्झौँ सर। अब 2073 साल पाइनियरको हकमा चाहिँ कस्तो रह्यो, विद्यार्थीहरूको पर्फर्मेन्सका कुराहरू, भित्री गतिविधिहरू, पाठ्यक्रमका कुराहरू र सँगै सबै पाठहरूमा कुराकानी गरौँ न सर।
हजुर, अब 2073लाई फर्किएर हेर्दा चाहिँ हाम्रो पाइनियरको एउटा भनौँ न हाम्रो उपलब्धिलाई हेर्दाखेरि एकदम नै एउटा सराहनीय र एउटा सन्तोषजनक रूपमा चाहिँ हामीले अगाडि बढेका छौँ। र हाम्रो चाहिँ एउटा बोर्ड मिटिङ पनि हिजो भर्खरै मात्र समाप्त भएको थियो र बोर्ड मिटिङमा पनि हामीले समीक्षा गर्दाखेरि धेरै वर्षमा गर्न नसकेका कामहरू हामीले स्वस्फूर्त रूपमा 73 सालमा गर्न सकेका छौँ र यो 73मा जुन एउटा हामीले फाउन्डेसन बनाएर गएको छौँ त्यसले गर्दा चाहिँ छिटै नै होइन एउटा छोटो समयमा नै पायोनियर चाहिँ यो कपन भेगभरिको होइन ठुला कहलिने विद्यालयहरूसँग कम्पेरिजन हुन थालिसकेको छ र उनीहरूको लेभलमा जानलाई चाहिँ हामीले जुन एउटा चाहिँ गृह कार्य गरेर गइरहेको छौँ होइन, त्यसको चाहिँ भनौँ न एउटा जुन तयारीको हामीले डिस्कसन गरिरहेको कुराहरू चाहिँ अगाडि बढिरहेको छ अहिले र राम्रो पनि भइरहेछ सर।
समग्र पाटोमा यहाँहरू सक्सेसफुल हुनुभएको छ।
हजुर, अब एकाडेमिक पार्टमा पनि हामीले राम्रो नै गरेका छौँ, राम्रो छ होइन। र त्यस अलावा जस्तै अब अहिले हामीले एउटा के छ भने यो 73को एउटा फिडब्याकबाट 74मा चाहिँ हामीले हाम्रो चाहिँ गहना भनेको त यहाँका भाइ बहिनीहरू हो नि त। अब हामी भाइ बहिनीहरूसँग भएको चाहिँ क्षमताहरूलाई चाहिँ स्वस्फूर्त रूपमा बाहिर ल्याउनलाई चाहिँ भरमग्दुर हामीले प्रयास गरिरहेछौँ र त्यसको लागि विभिन्न प्लानिङ बनाएर हामीले 74मा अझ त्यसलाई चाहिँ एउटा चाहिँ बेजोड रूपमा प्रस्तुत गर्ने एउटा तयारी पनि गरिरहेछौँ सर हामीले।
अब धेरैको लागि पायोनियर कस्तो स्कुल होला, कस्ता विद्यार्थीहरूलाई समेट्छ अथवा अभिभावकहरूलाई कसरी समेट्दै आइरहेको छ, कसरी स्थापना भएको र कस्तो कहिलेदेखि सुरुवात भएको भन्ने एउटा क्युरोसिटी पनि रहन सक्छ सर।
हजुर हजुर
अब यो पाटोमा पनि कुराकानी गरौँ न, पायोनियर स्कुल कस्तो स्कुल हो, कहिले स्थापना भयो, कस्ता अभिभावक विद्यार्थीहरूलाई समेट्दै आएको छ?
हजुर, अब यो पाइनियरको चाहिँ यो इतिहास चाहिँ पुरानो भइसकेको छ होइन। 19औँ चाहिँ अभिभावक दिवस तथा चाहिँ हाम्रो यो चाहिँ वार्षिक उत्सव चाहिँ हामीले मनाउन सफल भएका छौँ, जुन हामीले चाहिँ यो चैत 26मा मनाएका थियौँ होइन। अनि अब कस्तो छ भने यसको चाहिँ 19 वर्ष एउटा इतिहास बोकिसकेको स्कुल हो, जुन स्कुल चाहिँ भनौँ न एकदम जिरो लेभलबाट चाहिँ हाम्रो चाहिँ स्थानीयमा यहाँ भएका व्यक्तित्वहरूलाई होइन अथवा चाहिँ निम्न आर्थिक अवस्था भएका व्यक्तित्वहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि चाहिँ पायोनियर स्कुल चाहिँ इस्टाब्लिस भएको हो होइन। र अब त्यो आधारमा अहिलेसम्ममा धेरै कुराहरू एउटा प्रोडक्ट निकालेर पाइनियरले आफ्नो पहिचान बनाउँदै गएको छ, बनाएको पनि छ होइन। र अब त्यसमा चाहिँ के भयो भने अब सुरुवात नै गर्ने त हामी थिएनौँ नि त, हाम्रा चाहिँ अग्रजहरूले यो चाहिँ सुरुवात गर्नुभयो 18-19 वर्ष अगाडि भनेपछि बिचमा विभिन्न पुजारीहरू चाहिँ फेरिने काम भयो होइन। मन्दिर त एउटै हो, यो त शिक्षाको मन्दिर हो, पुजारी चाहिँ फेरिने काम भयो र अब त्यो पुजारीहरूमध्ये हामी पनि अहिले चाहिँ एउटा पुजारीको रूपमा जोडिनु होइन, हामी चाहिँ जोडिएर आइरहेका छौँ।
जोडिनु भएको
र अब अहिले चाहिँ हामीले जस्तै यो 25 वर्ष मनाउँदै गर्दाखेरि हाम्रो स्कुलको आफ्नै बिल्डिङ र +2 पनि लाने चाहिँ हामीले टार्गेट बनाएर अहिले गइरहेको छौँ, त्यो कुरा छ सर अहिले।
भनेको अब दीर्घकालीन योजनासहित यहाँहरू लाग्दै हुनुहुन्छ।
हजुर, अब हामीले अल्पकालीन र दीर्घकालीन चाहिँ भनौँ न एउटा प्लान र पोलिसीहरू बनाएको छौँ, जुन लिखित रूपमै हामीले गरेका छौँ र त्यसमा चाहिँ आर्थिक कुराहरू, बजेटिङका कुराहरू पनि हामीले गरिरहेको छौँ र कसरी हेल्दी वेमा चाहिँ हामी मार्केटमा भनौँ न कम्पिटिसन गरेर माथि उठ्ने भन्ने चाहिँ कुराहरूमा चाहिँ हामी सजग छौँ सर अहिले।
अब टिमको कुराकानी गरौँ सर। अब त्यसको नेतृत्व यहाँले दिइरहनु भएको छ, एउटा युवा जोस पूर्ण रूपमा काम यहाँले गरिरहनु भएको छ।
हजुर
अब शिक्षक शिक्षिकाहरूको कुराहरू आउन सक्लान्, अन्य कर्मचारी, यहाँभित्रको इन्भाइरोमेन्ट, इन्फ्रास्ट्रक्चरको पाटोले पनि विद्यार्थीहरूको मन छुने कुराहरू रहन्छ।
हजुर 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 हजुर।
अब त्यो पाटोमा कस्तो छ पाइनियर सर?
अब पाइनियरको कस्तो छ भने इन्फ्रास्ट्रक्चरहरूको कुरा गर्दाखेरि अब भूकम्प प्रतिरोधात्मक हाम्रो चाहिँ यहाँ बिल्डिङ र ग्राउन्ड, स्पेसियस ग्राउन्ड भएकोले एउटा छुट्टै पहिचान बनाउन सफल छ होइन। र अर्को कुरा जुन भौतिक पूर्वाधारमा चाहिँ सम्पन्नता हासिल गर्नको लागि हामीले 2 वर्षे र 5 वर्षे कार्ययोजना पनि बनाएका छौँ होइन। र अर्को कुरा जस्तै एउटा क्वालिटी एजुकेसन दिइसकेपछि र हाम्रो चाहिँ भाइ बहिनीहरूको विद्यार्थीहरूको लागि चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट होइन, अलराउन्ड डेभलपमेन्टको लागि हामी समर्पित भइसकेपछि एउटा इन्फ्रास्ट्रक्चरले चाहिँ त्यस्तो मायने राख्दैन होइन। जुन चाहिँ हाम्रो अभिभावक र चाहिँ हाम्रो भाइ बहिनीहरूले भन्नुहुन्छ कि पाइनियरमा सबै कुरा राम्रो भइरहेको छ, राम्रो छ, हामी चाहिँ एकदमै यसमा भनौँ न सन्तुष्ट पनि छौँ र आगामी दिनमा पाइनियरले चाहिँ प्रोग्रेस गर्दै जान्छ र अरू स्कुलभन्दा पृथक छ भन्ने कुराहरू चाहिँ एकदम आइरहेको छ अहिले मार्केटमा।
अब यी पृथक कुराहरू जोडिरहँदाखेरि पाइनियरको पृथकता चाहिँ के छ? विद्यार्थीहरूले अहिले पाएका कुराहरू, ती एचिभमेन्टका कुराहरूले पनि एउटा अर्थ राख्ने गर्दछ, के छ सर?
हजुर हजुर हजुर। अब जस्तै पाइनियरको चाहिँ के भयो भने अब यही अभिभावक दिवसकै हामीले इक्जाम्पल पनि लिन सक्छौँ नि होइन। धेरै स्कुलहरूले चाहिँ अब अभिभावक दिवस मनाउने भने अभिभावकहरूलाई नै पनि त्यहाँ स्थान दिन सकिरहेको अवस्था छैन भने हामीले चाहिँ के गरेको छौँ भने योपालि हाम्रो चाहिँ 500 जना अभिभावकलाई सबैलाई नै हामीले सम्मान गऱ्यौँ एउटा होइन, त्यो सबैको लागि इक्जाम्पल हुनसक्छ। अर्को चाहिँ हामीले इन्डिभिजुअल रूपमा हामीले चाहिँ अब उहाँहरूलाई टिका र खादा लाएर गरिदिउँ सबै जेनरलमा होइन, सबैजनालाई।
कसरी गर्नुभयो?
र त्यसको अलावा पनि एकदमै हाम्रो चाहिँ भनौँ न अभिभावक मध्येहरूबाट पनि उत्कृष्ट भनेर एउटा चाहिँ हामीले चाहिँ छानेर योपालि हाम्रो 80 वर्षीय होइन लक्ष्मण प्रसाद पौडेल उहाँलाई हामीले सम्मान गऱ्यौँ। हाम्रो आदरणीय अभिभावक पनि हुनुहुन्छ र यो विद्यालय स्थापना गर्नको लागि उहाँको चाहिँ अथक प्रयास र अतुलनीय योगदान पनि थियो। त्यस्तै गरी हजुर ज्येष्ठ नागरिक पनि हुनुभयो र हाम्रो अभिभावक पनि हुनुभयो।
ज्येष्ठ नागरिक।
र अर्को चाहिँ अब यता हाम्रो माया लामा हुनुहुन्थ्यो होइन, उहाँ पनि महिला अभिभावकबाट पनि हामीले त्यसरी चाहिँ उहाँलाई सम्मान गऱ्यौँ। र यो कुराले पनि एउटा चाहिँ भनौँ न किन पृथक छ त पाइनियर, पाइनियरले के गर्छ त भन्ने कुरामा चाहिँ एउटा उदाहरणको रूपमा भइसकेको छ सर।
अब अतिरिक्त क्रियाकलापतिर जाउँ न सर।
हजुर हजुर। अतिरिक्त क्रियाकलापमा अब हामीले बारम्बार भन्ने गरेको छौँ होइन, चाहिँ अब पाइनियरको चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा हामी समर्पित पनि छौँ। अब योपालि हामीले भन्नै पर्ने हुन्छ, इसिएको लागि हामीले स्पोर्ट्सको लागि चाहिँ एउटा छुट्टै एउटा कार्ययोजना बनाएको छौँ योपालि। र 74मा पक्कै पनि हिजो अस्तिका दिनमा अथवा चाहिँ 73मा जुन एउटा चाहिँ सरहरूले पनि एउटा चाहिँ मिडिया कभरेजदेखि लिएर हरेक ठाउँमा पाइनियरको उपलब्धिहरू देख्ने सुन्ने मौका पाउनुभयो, त्यसमा 74 सालमा अझ डबल हुन्छ भन्ने हामीले आश गरेका छौँ र त्यही एउटा चाहिँ हाम्रो उद्देश्य बोकेर पनि हामी अगाडि बढिरहेका छौँ सर।
अब यो पाटोमा कुराकानी गरिरहँदाखेरि पाइनियरमा एउटा विद्यार्थी अध्ययन गरिसकेपछि उसले के पाउँछ त समग्र पाटोमा? एउटा पाठ्यक्रम त यहाँले पढाउनु नै हुन्छ र अन्य उहाँहरूको अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्नको लागि पाइनियरको भूमिका कस्तो रहन्छ?
हजुर हजुर। अब हामीले अहिले चाहिँ के छ भने यो ग्रेड सिट र मार्कसिटले अबको दिनमा एउटा भ्यालु पाउँदैन होइन, त्यति महत्त्व जति पहिला चाहिँ थियो त्यो महत्त्व पाउँदैन। त्यो हिसाबले हामीले चाहिँ यहाँ हाम्रो भाइ बहिनीहरूलाई के सिकाउन खोजेका छौँ भने व्यावहारिक रूपमा कसरी सफल हुने होइन। किताब पढेर 90% अथवा 95% अथवा चाहिँ A+ लिएर आएर मात्र हुँदैन, उनीहरूले आफ्नो व्यावहारिक जीवनमा कसरी चाहिँ आफूले आफूलाई प्रस्तुत गर्ने, अरूलाई रेकमेन्ड गर्ने होइन, आफूले आफूलाई रेकमेन्ड गरेर तपाईँको चाहिँ अगाडि बढ्नु पर्यो होइन। कसैले चाहिँ एउटा जुन मान्छेसँग बोल्दाखेरि लाज मान्ने, डर मान्ने होइन, एउटा चाहिँ बालबच्चादेखि लिएर ठुलै मान्छेमा पनि त त्यो समस्या हुन्छ नि होइन। अर्को कुरा स्टेजमा गएर बोल्नु पर्दाखेरि खुट्टा काम्ने मान्छेहरू पनि त छन् नि भने त्यस्तो खालको जुन एउटा चाहिँ कन्फिडेन्स, लो लेभलको कन्फिडेन्सलाई चाहिँ हटाइदिने र व्यावहारिक रूपमा हरेक ठाउँमा डिल गर्नको लागि चाहिँ हाम्रो बच्चाहरूलाई एउटा कल्चरको विकास होइन, प्लस सेल्फ कन्फिडेन्स, हामीले चाहिँ उनीहरूको क्षमता अनुसार सेल्फ कन्फिडेन्स भरेर उनीहरूलाई चाहिँ नेसनल लेभलमा हरेक क्षेत्रमा कम्पिट गर्न सक्ने म्यान पावर बनाउनु मेन उद्देश्य हो। हामीले त्यो अनुसार गरिरहेका छौँ र बच्चाहरूले पनि त्यो अनुसार एउटा चाहिँ कल्चर पाइरहेका छन् सर। हामीले यहाँ उनीहरूलाई पढाएको छैनौँ होइन, उनीहरूलाई हामीले इन्सपायर गरिरहेछौँ।
केही बन्नुपर्छ, तिमीहरूको क्षमता अनुसार चाहिँ तिमीहरू अगाडि बढ्नुपर्छ भनेर हामीले उनीहरूलाई किताब घोकाएर र पढाइरहेको छैनौँ, उनीहरूलाई चाहिँ प्रोत्साहन गरिरहेछौँ, तिम्रो क्षमता यो हो है, तिम्रो क्यापासिटी यो छ है, भनेपछि तिमीले यो क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने हिसाबले उनीहरूको एउटा रियल क्यापासिटीलाई चाहिँ हामीले उजागर गर्ने काम गरिरहेछौँ सर।
अब सर, यतिखेर विद्यार्थी अभिभावकहरूको लागि पनि कुन स्कुल पढ्ने पढाउने भन्ने कुराहरूमा एउटा केन्द्रित भइरहेको यो अवस्थामा, यो परिप्रेक्ष्यमा एउटा शिक्षा क्षेत्रमा सरको आबद्धता त्यत्तिकै मात्रामा छ।
हजुर
अब यतिखेर विद्यार्थी तथा अभिभावकले विद्यालय रोज्दाखेरि चाहिँ कुन कुन कुराहरूमा चाहिँ विशेषतः ध्यान दिनु पर्ला जस्तो लाग्छ, के महसुस गर्नुहुन्छ यहाँले यो पाटोमा?
हजुर। अब भनौँ न हाम्रो अभिभावक र विद्यार्थीहरूले चाहिँ विद्यालय छनौट गर्दाखेरि होइन धेरै कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। अब कस्तो छ भने विद्यालयमा पहिला आफै बुझ्नु जानु पर्यो होइन, गएर चाहिँ विद्यालयको प्रिन्सिपल सर हुनुहुन्छ होला, कोअर्डिनेटर म्याम हुनुहुन्छ, गएर चाहिँ वस्तुस्थिति चाहिँ बुझ्नु पर्यो, उहाँहरूसँग बसेर टेबल टक गर्नु पर्यो, कस्तो खालको तपाईँहरूको भिजन छ, कस्तो ब्याकग्राउन्डबाट आउनु भएको हो होइन भन्ने हिसाबले चाहिँ गएर चाहिँ उहाँहरूले एउटा रिसर्च गर्नु पर्यो। अनि अब चाहिँ अब यो एउटा ट्रेन छ नि, जहाँ सस्तो भयो त्यहीँ लाने होइन, अलिकति अब चिनजानको भरमा मात्रै लगेर चाहिँ अब भनेको भरमा कसैले चाहिँ ललाइ फकाइ गरेको आधारमा घर घरमा गएर ल मेरोमा ल्याउनुहोस् फ्री गरिदिने भन्ने गर्नु, त्यो उहाँहरूकोमा त्यस्तो कुराहरूमा लोभिँदा फेरि पक्कै पनि उहाँहरू पनि लसमा हुनुहुन्छ। यदि तपाईँको कुनै पनि स्कुलले चाहिँ क्वालिटी एजुकेसन दिएको छ, वास्तवमै अभिभावकलाई र चाहिँ भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई, शिक्षक शिक्षिकाहरूलाई सन्तुष्टि दिन सक्छ शिक्षा क्षेत्रबाट आफ्नो कामबाट भने पक्कै पनि घर घरमा गएर र एउटा चाहिँ म्यानिपुलेट गरेर बच्चाहरू तान्नुपर्ने आवश्यकता छैन होइन। यो हाम्रो कपन एरियामा पनि हामीसँग इनफ हामी चाहिँ अभिभावकहरू हुनुहुन्छ होइन, विद्यार्थीहरू हुनुहुन्छ, आफ्नो एउटा क्वालिटी एजुकेसन दिन सकिन्छ र शिक्षा क्षेत्रमै केही गर्छु भनेर लाग्नु भएको हो भने त्यहाँ चाहिँ केही समस्या आउँदैन होइन, कसैले कसैलाई म्यानिपुलेट गर्नुपर्ने त्यस्ता आधारहरू रहँदैन। र म चाहिँ भनौँ न विद्यालय छनौट गर्दाखेरि हाम्रो अभिभावकज्यूहरूलाई र भाइ बहिनीहरूलाई के भन्छु भने मार्केटमा सबैको कुरा पनि सुन्नु पर्यो, रिसर्च गर्नु पर्यो, अनि गएर त्यहाँका चाहिँ सम्बन्धित व्यक्तित्वहरूसँग चाहिँ टेबल टक गरेपछि मात्रै आफ्नो भाइ बहिनीहरूलाई अथवा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ भनौँ न एडमिसन गर्नुपर्छ। र त्यसको अलावा अरू अब आफ्नो रिक्वायरमेन्ट के हो होइन, आफ्नो बच्चाको साइकोलोजी बुझेर त्यो अनुसार उसले प्लेटफर्म, राइट प्लेटफर्म पाउन सक्छ कि सक्दैन त होइन। छ भनेर भने पनि आखिर हामीले त मार्केटमा त्यसको त एउटा गुड न्युज जान्छ नि त, अथवा नराम्रो त्यस्तो केही छ भने ब्याड न्युज ट्राभल्स फास्ट भन्छ नि होइन, एकान दोकान मैदान भइसकेको हुन्छ होइन, र राम्रो कुरालाई अलिक फ्लो गर्न टाइम चाहिँ लाग्छ। त्यो हिसाबले उहाँहरूले अलिकति रिसर्च गर्नुपर्छ, टाइम दिनुपर्छ होइन। बाँकी कुरा आफ्नो छोराछोरीले चाहिँ ग्रो गर्न सक्छ अथवा चाहिँ उनीहरूले चाहिँ भोलि भविष्यमा एउटा चाहिँ रेस्पोन्सिबल सिटिजन बन्न सक्छ भने पक्कै पनि पेरेन्ट्सले चाहिँ पाइनियरलाई छान्न सक्नुहुन्छ। र उहाँहरूलाई हामीले एकदम फ्रिली पनि यहीँ पाइनियरको हाम्रो चाहिँ अभिभावकलाई पनि भनेको छौँ, उहाँहरूले अरू स्कुलमा पनि गएर बुझ्न सक्नुहुन्छ। यदि कुनै विद्यालय पाइनियरभन्दा बेटर छ भने हामीले ओपनली भनेको छौँ, सर म्यामहरूले लान सक्नुहुन्छ होइन। तर हामीलाई यति आत्मविश्वास छ, हामीले यसरी चाहिँ एउटा चाहिँ वर्कआउट गरिरहेको छौँ कि 2 वर्ष अथवा 3 वर्ष अथवा एकै वर्षमा उहाँहरू गइसकेपछि अर्को 10 जना बच्चाहरू लिएर आउनुहुन्छ। हामीले त्यसरी काम गरिरहेको छौँ होइन। एउटा दिगो रूपमा चाहिँ हामी यहाँ चाहिँ भनौँ न आजको भोलि केही गरौँ भनेर आएको मान्छे होइन, दिगो रूपमा चाहिँ लागेर यो कपन भेगमा, यो चाहिँ बुढानीलकण्ठ नगरपालिकामा हामीले शिक्षा क्षेत्रबाट योगदान पुर्याएर होइन समाजमा केही गरौँ, एउटा वाञ्छनीय प्रगति र योगदान गरौँ भनेर आएको हो सर। अब त्यो हिसाबले उहाँहरूले बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई।
अब नयाँ शैक्षिक सत्रको सुरुवातसँगै सबै स्कुलहरू यतिखेर विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि आफ्नो गतिविधि र उत्कृष्ट हामी हौँ भनेर आफ्ना कुराहरू राखिरहेका छन्। र अब त्यो मानेमा पाइनियरलाई मूल्याङ्कन गर्नु पर्यो भने एउटा विद्यार्थी अभिभावकले जो यहाँ आएर अथवा बाह्य रूपमा मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ कसरी मूल्याङ्कन गर्न सक्छन्, जो यहाँले भनेका कुराहरू यी राम्रा पक्षहरू चाहिँ पाइनियरमा छ भनेर एउटा आधारहरू चाहिँ के छ सर?
हजुर, अब जस्तै पाइनियरमा हामीले भनौँ न एउटा बिजनेस पोइन्ट अफ भ्यूबाट मात्र नहेरिकन अथवा चाहिँ भनौँ न केही हामीले चाहिँ नदिइकन केही एउटा लिने कुरा हामीले सोचेको छैनौँ। र अब यहाँ कपन एरियामा पनि किनभने अब विभिन्न वर्गको व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न भाषाभाषी जात जातिका व्यक्तित्वहरू हुनुहुन्छ होइन, सबै आफ्नो ब्याकग्राउन्डबाट हुनुहुन्छ। उहाँहरूलाई हामीले के भनेको छौँ भने हामीले चाहिँ केही समस्या उहाँहरूलाई छ, पढाउन नसकिने अवस्था भयो, दुःख पाउनु भएको छ, केही समस्या छ, अथवा चाहिँ भनौँ न अब ल म पढाउनै सक्दिनँ भन्ने अवस्था छ, र कुनै पनि चाहिँ पेरेन्ट्सहरूमा पनि उहाँहरूमा पनि एउटा चाहिँ कुनै कामको खोजीमा हुनुहुन्छ, उहाँहरूसँग केही रोजगारीको आवश्यकता छ भने पनि पाइनियरले त्यसको लागि चाहिँ सक्दो सहयोग गर्छ र हामीले गार्जेनहरूबाटै उहाँहरूबाटै फिडब्याक लिएर हामीले चाहिने ठाउँमा उहाँहरूलाई हायर गरेर पनि राखेका छौँ र अन्त ठाउँमा पनि आवश्यकता भएको ठाउँमा उहाँहरूले भन्नुभएको बेलामा हेल्प माग्नु भएको बेला हामीले त्यो पनि गरेका छौँ। र अर्को कुरा चाहिँ कस्तो भयो भने अब यही भाइ बहिनीहरू र अभिभावकहरूले नै यहाँ पाइनियर किन अरूभन्दा पृथक छ होइन, कसरी त्यसलाई लान सकिन्छ भन्दाखेरि जुन खालको हामीले एउटा उहाँहरूलाई फ्री एक्सेस दिइरहेछौँ नि होइन, एउटा चाहिँ हाम्रो एडमिनिस्ट्रेसनमा स्कुलमा एउटा फ्री एक्सेस र जुन एउटा चाहिँ हाम्रो इजी प्लेटफर्म चाहिँ हामीले उहाँहरूलाई दिइरहेको छौँ, त्यो कुराले नै उहाँहरू एउटा भनौँ न एकदमै खुसी पनि हुनुहुन्छ हामीसँग। हामीले एकदम ठुलो कुरा उहाँहरूलाई गर्न सकेका छैनौँ, उहाँहरूलाई हामीले एउटा रेस्पेक्ट दिएको छौँ, हामीले फ्रिक्वेन्टली कम्युनिकेसन गरेको छौँ, उहाँहरूले आएर समस्या राख्नुहुँदा हामीले इन्स्ट्यान्टली त्यसको चाहिँ समाधान गरिदिएका छौँ होइन। त्यो हिसाबले उहाँहरूले एकदम ठुलो कुरा एक्सपेक्ट गर्नु भएको छैन पाइनियरबाट। अनि उहाँहरूले भन्नुहुन्छ हामीले चाहिँ जस पाइनियरमा बच्चा राखेर गल्ती गरेका छैनौँ र हामीले निकाल्नुपर्ने ठुला भनाउँदा स्कुलहरूमा लानुपर्ने आवश्यकता छैन भनेर उहाँहरूले नै आएर हामीलाई फिडब्याक दिनुभएको छ सर।
अब एउटा विद्यार्थीले पाइनियरमा पढ्न चाह्यो भने कसरी आउन सक्छ? लोकेसनको हिसाबले अथवा फीका कुराहरू पनि आउलान्, स्कलरसिपका कुराहरू आउलान् र उसलाई समेट्ने अतिरिक्त क्रियाकलाप पनि अहिले विशेष गरी यो विद्यार्थीहरूमा यी कुराहरूमा केन्द्रित रहन्छन्, एउटा क्रेज बढेको छ।
हजुर हजुर।
अब यी पाटोमा कुराकानी गरौँ न सर।
अब फीको हिसाबले कस्तो छ भने अब कपनभरिमा अब भनौँ न एकदमै सस्तो भन्दा पनि अब अहिले चाहिँ गुणस्तरीय छान्नुहुन्छ अभिभावकहरूले होइन। सस्तो कुनै स्कुल सस्तो छ भनेर मात्रै पनि जाने आधार अहिले छैन। र पाइनियरको जुन पहिला चाहिँ एउटा सस्तोमा गुणस्तरीय शिक्षा भन्ने थियो, अहिले चाहिँ हामीले गुणस्तरीय शिक्षा प्लस अहिलेको चाहिँ एउटा मोडर्न एजुकेसनलाई एडप्ट गरेर अगाडि जाने जुन प्रयत्न गरिरहेको छौँ, त्यो हिसाबले हामीले चाहिँ यसमा फीमा चाहिँ पेरेन्ट्सले चाहिँ उहाँहरूले एउटा तिर्नै नसक्ने अथवा एफोर्ड गर्न नसक्ने छैन। हामीले एकैचोटि चाहिँ त्यसलाई चाहिँ बढाएर लगेर उहाँहरूले थेग्नै नसक्ने पनि बनाएको छैनौँ। र अर्को कुरा स्कलरसिपको स्किम पनि हामीले अब पोहोर पनि 110 जनालाई स्कलरसिप दिएको छौँ होइन। त्यो भनेको जोक होइन, कुनै पनि एउटा इन्स्टिट्युटले संस्थाले 110 जनालाई चाहिँ स्कलरसिप दिनु सक्दैन। र यो वर्ष पनि हामीले विभिन्न विधामा स्कलरसिप अस्ति अभिभावक दिवसमा पनि हामीले घोषणा गरिसकेका छौँ होइन। र पाइनियर अचिभमेन्ट अवार्ड पाउनेदेखि लिएर विभिन्न आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ एरियामा अलिकति पढाइ बाहेक अरू क्षेत्रमा पनि राम्रो गरेका राष्ट्रिय स्तरमा पनि हामीसँग चाहिँ उपलब्धि हासिल गरेका भाइ बहिनीहरू छन् होइन। त्यो हिसाबले उनीहरूलाई पनि स्कलरसिप हामीले दिएको छौँ। र गाविसको सिफारिस लिएर यदि अभिभावकहरू आउनु हुँदाखेरि हामीले उहाँलाई पनि स्कलरसिप दिएको छौँ क्या। अनि त्यो हिसाबले पाइनियरमा पढाउनै नसकिने अथवा एकदम फी चर्को छ भन्ने त्यस्तो केही पनि छैन, तर हामीले गुणस्तरीय शिक्षामा ध्यान दिएका छौँ र एफोर्डेबल फी छ। अनि अर्को कुरा हजुरले भन्नुभएछ लोकेसन वाइज हाम्रो चाहिँ यो अब अहिले बुढानीलकण्ठ 12मा परेको छ, पहिला 14 थियो अहिले 12मा परेको छ। यो हाम्रो चाहिँ निलो माइक्रो चोक र ह्यान्डबल ग्राउन्ड आकाशे धाराको बिचमा छ। र त्यस्तो लोकेसन वाइज त्यस्तो यहाँ चाहिँ आउनलाई त्यस्तो गाह्रो कुरा छैन, सहज नै छ त्यसमा।
अब कुराकानीको लगभग अन्तिम खण्डमा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब अन्तिममा त अब भनौँ न अब ओभरअल कुराहरू हामीले गरिसकेका छौँ। सुरुमा अथवा अन्त्यमा भनौँ होइन, 2074 सालको चाहिँ एकदमै चाहिँ सबै हाम्रो चाहिँ अभिभावक शिक्षक शिक्षिका होइन लगायत कपनवासी बुढानीलकण्ठवासी सबै उहाँहरूलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु 74 सालको। र यो 74 सालले चाहिँ सबैमा सुख शान्ति होइन लिएर आओस् र देशमा र हाम्रो छरछिमेकमा सबैतिर एउटा चाहिँ एउटा शान्त वातावरणको सृजना होस् र हामी सबैले चाहिँ हातेमालो गरेर अगाडि बढ्न सकौँ भन्ने शुभेच्छा राख्न चाहन्छु। र अर्को कुरा पाइनियरको केसमा चाहिँ जस्तै अब आफ्नो भाइ बहिनीहरू होइन छोराछोरीहरू चाहिँ यहाँ पाइनियरमा ल्याउनुहोस्। तपाईँहरूलाई हामीले कम्पलसरी आइसकेपछि एडमिसन गर्नै पर्छ अथवा तपाईँले ल्याउनै पर्छ भन्ने विभिन्न चाहिँ लोभ लालच देखाएर हामीले त्यो बाध्यात्मक परिस्थिति सिर्जना गर्दैनौँ। हजुरहरूले मैले छोटकरीमा भन्नुपर्दाखेरि पाइनियर भिजिट गर्नुहोस्, हजुरहरूको एउटा चाहिँ सन्तुष्टि हाम्रो उद्देश्य हुने गर्दछ होइन। हाम्रो चाहिँ पाइनियरको स्लोगन नै छ नि होइन, learn to lead, lead to serve भन्ने चाहिँ हाम्रो जुन छ त्यही अनुसार नै हामीले काम गरिरहेको छौँ। एकचोटि पाइनियरलाई चाहिँ भिजिट गर्नुहोस्, पाइनियरमा भिजिट गर्नुहोस्, आउनुहोस्, सुझाव सल्लाहहरू फिडब्याकहरू दिनुहोस् र सेलेक्सन हजुरहरूको हुनेछ होइन। त्यसमा चाहिँ हामीले पाइनियरले चाहिँ एउटा गुणस्तरीय शिक्षा र यो क्षेत्रमा नै अरू क्षेत्रलाई भनौँ न अरू विधामा पनि एउटा चाहिँ सहयोग गर्नको लागि हामी चाहिँ सामाजिक रूपमा पनि सक्रिय हुन चाहन्छौँ। त्यसको लागि हामीलाई चाहिँ सधैँ जुन माया र हौसला अहिले यहाँ कपन एरियामा हामीले पाइरहेको छौँ त्यो सधैँ निरन्तर रहिरहोस् भन्दै पुनः एकपटक 2074 सालको चाहिँ भनौँ न शुभकामना व्यक्त गर्न चाहन्छु सर।
अब नयाँ वर्षको योजनासँगै नयाँ योजनाका साथ पाइनियरलाई अगाडि बढाउँछु भन्ने यहाँको नेतृत्वमा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
के छ अब पाइनियरको दीर्घकालीन योजना कस्तो बनाउनु भएको छ सर?
अब दीर्घकालीन योजनामा चाहिँ हामीले के गरेको छौँ भने यो अहिले चाहिँ अब 74 साल लागेको छ सर होइन। अब हामीले चाहिँ 75 सालसम्ममा चाहिँ हामीले एउटा चाहिँ स्कुलको आफ्नै भवन प्रपोज्ड बिल्डिङ भनेर होइन त्यसको लागि प्लान गरेको छौँ। अर्को कुरा अब अहिले जुन शिक्षा नियमावलीको एउटा चाहिँ बहस चलिरहेको अवस्थामा चाहिँ एउटा +2 0+2 गर्नुपर्ने भन्ने कुराहरू पनि आएको छ होइन। त्यो पनि अझै अथेन्टिक रूपमा त आइसकेको छैन र बहस भइरहेछ, अझै त्यो चाहिँ एकदम 100% पारित भइ नसकेको अवस्था छ।
बहस भइरहेको।
र दुईवटा कुरालाई हामीले मेजर इस्यु अहिले बनाएर लगेका छौँ होइन। यो चाहिँ 75 सालभित्रमा चाहिँ हामीले स्कुलको एउटा आफ्नै बिल्डिङ र अर्को भनेको चाहिँ हजुरको यो +2लाई पनि हामीले चाहिँ पाइनियरमै चलाउने भन्ने खालको हामीले यो प्लान गरेर गइरहेछौँ सर।
हुन्छ राजन सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ र सँगै यो व्यस्तता छ, व्यस्तताको बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो, फेरि पनि धन्यवाद दिन्छौँ सर।
श्याम सर, एकदम हजुरलाई र केटिएम खबर फ्यामिलीलाई पनि एकदमै धन्यवाद होइन। जुन यो अहिले समय यस्तै नै छ र यो समयमा पाइनियरको पोलिसी एन्ड प्लान के छ होइन र पाइनियरले कसरी चाहिँ वर्कआउट गर्दैछ, 73मा कस्तो भयो र 74मा के भिजन सायद अगाडि आउँदैछ भन्ने कुरा एउटा राख्ने यो चाहिँ मौका जुराइदिनु भयो। त्यसको लागि म सरलाई र केटिएम खबर फ्यामिलीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you sir.
हस्, thank you.